मेरो स्वास्नी नारायणी पौडेल अर्को मान्छेसँग पहिला गइसकेको हुँदा मलाई एउटी युवती चाहियो, तर विवाह गर्नलाई होइन, लिभिङ टुगेदर ओन्ली। नेपाली केटीहरूको के भरोसा, धन सम्पत्ति अठ्याएर भाग्ला भन्ने डर।
उनी हुन् लिला राज खतिवडा। तर आज यो अनुहार हेर्दा धेरैलाई लाग्छ कि यो उही लिला हो जो कहिले एक समयमा सम्मानित पत्रकार, लेखक, अभिनेता अनि राजनीतिक र आध्यात्मिक ज्ञानका धनी व्यक्ति थिए। तर अहिले उनको भिडियोहरूमा अजब कुरा, अजब बयान देखिन्छ। यो के भइरहेछ? के यो एउटा प्रतिभाशाली व्यक्तिको पतन हो कि कुनै गहिरो रहस्य जुन हामीले अझै बुझ्न बाँकी छ? थाहा पाउनको लागि पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। विराटनगरका लिला राज खतिवडाले आफ्नो पेसागत यात्रा पत्रकारिताबाट सुरु गरेका थिए। मास कम्युनिकेसनको डिग्री, सशक्त कलम र सत्य बोल्ने साहसका कारण उनी देशभर परिचित बने। तर समयको बहावसँगै उनको जीवन यात्रा नयाँ मोडतर्फ मोडियो र मानसिक स्वास्थ्यसँगको सङ्घर्ष उनले खुलेआम स्वीकार गरे। अब उनका दर्शक किताबका पानामा होइन, मोबाइल स्क्रिनमा छन् र त्यहाँ उनको बोली हरेक पटक हेडलाइन बन्छ। हालैको पत्रकार सम्मेलनमा उनी भन्छन्,
तपाईँको सरकारको कनपट्टीमा मेरो बन्दुक छ, कसरी छ किन छ पत्ता लगाउनुहोस्। पारस विक्रम शाह छिम्पाङ ऊ छ, तपाईँले चिनेको छैन उसलाई।
यो बयानले सामाजिक सञ्जालमा ठूलो तरङ्ग सिर्जना गरेको छ। साथै मुख्य धारका मिडियाले पनि यसलाई प्रमुख समाचारको रूपमा उठाएका छन्। सामाजिक सञ्जाल तातिएको छ। कसैले उनलाई निडर र इमान्दार भन्छन्, कसैले मानसिक अवस्था बिग्रिएको भन्दै चिन्ता व्यक्त गर्छन् र कसैले गजडी भन्छन्। तर यति विवादबीच पनि धेरैले स्वीकार्छन्, नो डाउट he genius. तर प्रश्न यो छ, के यो मिसअन्डरस्टुड जिनियसको कथा हो वा पागलपनको यात्रा? अब यो निर्णय तपाईँको हातमा छ। तपाईँलाई के लाग्छ, लिला राज खतिवडा अझै पनि सत्य बोल्ने साहसिक पात्र हुन् वा आफ्नो मानसिक सङ्घर्षमा हराउँदै गएका पात्र? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching. Jay Nepal.